मिनकुमारी थामीको परिवार जस्ताले बारेको यो सानो टहरामा बसिरहेको छ। विपत्तिपछि योभन्दा गतिलो अस्थायी आश्रय उहाँले बनाउन सक्नु भएन। 2081 भदौ 8 गते अविरल वर्षापछि पाखाटोल बस्ती रहेको जमिन नै बग्न थाल्यो। त्रासले मिनकुमारीको परिवार महिनौसम्म त्रिपाल मुनि बस्नु पर्यो। त्यसपछि यो परिवार पुस्तौँदेखि बस्दै आएको घर छाड्न बाध्य भयो र सुरक्षित स्थान खोज्दै तल्लो मजुवातर्फ सर्यो। तर ऋण धन गरेको पैसाले जग्गा किनेर बनाएको टहरामा आधारभूत सुविधा पनि छैन। यो बसाइले मिनकुमारीलाई अहिलेको दुःखभन्दा सन्तानको भविष्यको चिन्ताले सताएको छ।
मलाई भन्दा बढी बालबच्चालाई चिसो लाग्छ जस्ताको चिसोको कारणले। त्यही भएर पनि टाढा पर्छ, स्कुल जान पनि टाढा पर्छ, अलि असहजै हुन्छ। उता जानु पर्यो घाँसपात गर्नलाई, बिहान पनि जानु पर्यो घाँस, बिहानको घाँस हाल्नलाई। त्यही भएर बिहान उठेर जुर्को उठेर उता जानुपर्छ, 2 घन्टाको टाइम जानुपर्छ। बिजुली बत्ती छैन।
सोही बस्तीका पञ्चबहादुर थामी पनि पहिरोको जोखिमपछि घर छाड्न बाध्य हुनुभयो। यो सानो एक कोठे टहराभित्र 10 जनाको परिवार कोचिएर बस्नुपर्दा दैनिकी नै कष्टकर बनेको छ।
के गर्नु यो अब यता बारी किनेर यति बसेको छ हजुर। अब उसमा छैन, अब घुरान भनेको यही हो हजुर। 9वटा छोराछोरी छ, चोटा कोठा केही छैन, बाख्रा चाहिँ यता पालौँ भने घडेरी छैन हजुर।
2081 भदौ 8 गतेको अविरल वर्षापछि दोरम्बा शैलुङ गाउँपालिका 1मा बसोबास गर्ने अति सीमान्तकृत थामी समुदायको पाखाटोल बस्ती पहिरोको उच्च जोखिममा पर्यो। ज्यान जोगाउन घर छाड्न बाध्य भएका धेरै परिवारले महिनौसम्म त्रिपाल मुनि कष्टकर जीवन बिताए। विपदपछि सरकारी निकाय तथा विभिन्न गैरसरकारी संस्थाको सहयोगमा पहिरो पीडितलाई जस्तापाता उपलब्ध गराइयो। त्यस्तै विभिन्न व्यक्ति तथा संस्थाबाट प्राप्त करिब 3 लाख रुपियाँ सहयोग रकमले पुनर्स्थापनाको प्रयासलाई केही सहज बनायो। त्यसमा पीडित परिवारले आफ्नै स्रोतबाट थप रकम जुटाएपछि पाखाटोलका बासिन्दाले सामूहिक रूपमा करिब 20 लाख रुपियाँमा तल्लो मजुवामा जग्गा खरिद गरे। हाल तल्लो मजुवामा पाखाटोलबाट विस्थापित 22 भन्दा बढी परिवार बसिरहेका छन्। नयाँ ठाउँमा खानेपानी, विद्युत, सडक लगायतका आधारभूत सुविधाको अभाव छ।
घर बनाउनु बारी ठुलो भए हुन्थ्यो नि त, सानो छ किनेको बारी, अब यस्तै त हो नि, केही पनि छैन, एउटा टहरा मात्रै छ दाइ। यस्तो कोठामा कहाँ राख्नु, यस्तो चिसो भुइँ छ, अन्न पानी राख्ने पनि छैन, पानी पनि धरानी छैन।
जग्गा किन्नको लागि जुन हाम्रै वाङछु, मबिन लगायतको टिमले उहाँहरूले एउटा गठन भएछ। यो आर्थिक जुन सहयोग यो जग्गा किन्नलाई उहाँहरूले 3 लाख पनि सहयोग गर्नुभएको छ। त्यसमा थप नपुग्दो हामीले व्यक्तिबाट पनि यसमा हालेर जम्मा जम्मी 20 लाखको जग्गा चाहिँ हामीले खरिद गरेर यो निर्माण जग्गा पास गराएर निर्माण गरेको यो नयाँ नमुना बस्ती यो मजुवाको छ।
उद्योग वाणिज्य सङ्घले कता कता व्यक्तिहरूले सङ्कलन गरेको राहतहरू चाहिँ पालिकाबाट उपलब्ध हो। अरू त्यस्तो खालको ठोस भवन निर्माणै गरिदिने, घर बनाइदिने भन्ने सन्दर्भमा चाहिँ पालिकाले पनि ठोस निर्णय गरेको छैन र प्रदेश सरकार र सङ्घीय सरकारले नै गरिदिनुपर्छ भनेर धेरैचोटि पुगेँ म। अब उहाँहरूले रिपोर्टिङ गरेर चाहिँ लानुभएको छ, केही भएको छैन अहिलेसम्म। मान्छे चाहिँ साह्रै पीडामै छ।
पहिरोको त्रासले थातथलो छाडेर जस्ताको अस्थायी टहरामा आश्रय लिएका उनीहरू आज पनि आधारभूत सुविधा र सुरक्षित आवासको प्रतीक्षामा छन्। राज्यले स्थायी पुनर्स्थापना गरी सम्मानपूर्वक बाँच्ने वातावरण बनाइदिने आशा भने उनीहरूले अझै मारेका छैनन्। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।